क्वेसन, अब क्वेसनले के भनेको छ हामीलाई? गज प्रेसर र एब्सोल्युट प्रेसर चाहिँ कहाँ निकाल्नु भनेको छ?
प्रेसर र एब्सोल्युट प्रेसर निकाल्नु।
त्यो गज प्रेसर र एब्सोल्युट प्रेसर चाहिँ निकाल भनेको छ हो। कहाँ भन्दा 8.3 meter below the free surface भनेको छ है।
हजुर।
अब क्वेसनमा के दिएको छ हामीलाई?
त्यो गज प्रेसर भनेको के हो सर?
हजुर,
यो गज प्रेसर भनेको के हो?
फर्स्ट क्लास हो।
गाडीहरूको उमा नाप्ने प्रेसर हो क्या। सर, गज प्रेसर भनेको टायर त्यो गाडीहरूको हावा चेक गर्ने होइन?
होइन भाइ, त्यो होइन के।
हेलो,
हेलो,
भन न।
के अरे
सर, यो गज प्रेसर भनेको
ए
भनिदिनु न।
उसको आवाज मेरोमा मात्रै प्रब्लम हो कि सबैकोमा हो?
सबैकोमा हो।
यता पनि छ।
गज प्रेसर भनिदिनु अरे के सर?
ओइ कृष्णकान्त, इयर
यस्तो हो, यस्तो हो, गज प्रेसर भनेको चाहिँ योभन्दा अगाडि हाम्रो नोटहरू कहीँ पनि आएको छैन है। गज प्रेसर भनेको पनि प्रेसर हो होइन, जुन चाहिँ के गरिन्छ भने the pressure measured relative to the atmospheric pressure क्या, एटमोस्फेरिक प्रेसरको चाहिँ रिफरेन्स लिएर चाहिँ लिएको प्रेसरलाई चाहिँ गज प्रेसर भनिन्छ,
सर, प्रेसर तपाईँले भन्नुभयो। गज प्रेसर।
ठिक छ।
यसको युज भन्नु त सर, युज यसको।
यस्तो भयो, गज प्रेसर भनेको चाहिँ बेसिकल्ली जुन त्यो हाम्रो अब केमा युज आउँछ त यार यसको, पकायो त, let me think.
Example दिनु एउटा दुईटा।
मेरो आवाज सुन्दैन?
तिम्रो आवाज।
ब्रो, तिम्रो नेट खराब छ, पहिले नेट ठिक गरेर अनि बोल, नभए कभरेज आउँछ।
सर,
ए, आवाज
नेट
डेटामा युज गर्ने
स्पष्ट आउँदो रहेछ।
खराब छ है।
गर्छ यो एटमोस्फेरिक प्रेसर डेटामा युज प्रेसर युज गर्ने गर्छ।
यस्तो हो, यो चाहिँ एटमोस्फेरिक प्रेसरलाई चाहिँ एउटा के अरे एटमोस्फेरिक प्रेसर चाहिँ ऊ डेटम लिएर या त्यसलाई चाहिँ रिफरेन्स मानेर चाहिँ गर्ने एउटा प्रेसर हो होइन।
इन्स्ट्रुमेन्ट नै हो त्यो पनि के एउटा।
यस्तो हो, यो जुन हाम्रो प्रेसर नाप्नेवाला हुन्छ नि, प्रेसर नाप्ने pressure gauge.
BP, blood pressure.
Hello,
हजुर सर, भन्नु न।
बीपी नाप्ने त स्टेथोस्कोप हुन्छ नि, स्टेथोस्कोप सायद।
यस्तो हो,
त्यही त बीपी भनेको ब्लड प्रेसर, त्यसको स्फिग्मोमानोमिटर नाप्ने यन्त्र हो नि त, इन्स्ट्रुमेन्ट भयो त्यो।
यस्तो हो केटा हो। बेसिकली गज प्रेसर चाहिँ भ्याकुमहरूमा युज हुनको लागि के अरे प्रेसर मेजर गर्नको लागि युज हुन्छ है। गज प्रेसर पनि प्रेसरै मेजर गर्ने हो, जुन यो मान्छेको प्रेसर नाप्ने हुन्छ नि, हो त्यो पनि प्रेसर नाप्ने नै हो, तर गज प्रेसर चाहिँ बेसिकली भ्याकुमको लागि चाहिँ युज हुन्छ क्या। मेरो आवाज आएको छ?
हजुर सर।
सर।
ल, अब हामीलाई प्रेसर निकाल भनेको छ हो। के भने के थाहा छ हामीलाई? डेप्थ अफ लिक्विड दिएको छ, कति भनेको छ? 3 मिटर क्वेसनमै दिएको छ हो। त्यसपछि डेन्सिटी अफ लिक्विड पनि 1.53 into 10 power 3 kg per meter cube क्वेसनमै दिएको छ हो। प्रेसर हेड भनेर के दिएको छ? प्रेसर हेड हामीलाई के थाहा छ? एउटा कन्सट्यान्ट 750 mm of Hg भन्ने यो कन्सट्यान्ट हो।
750।
यो 750 mm अफ एचजीलाई एमएमलाई मिटरमा कन्भर्ट गर्दा 1000ले डिभाइड गर्छ भन्ने तिमीहरूलाई थाहै छ है। यो यहाँ मिटरमा लिएर गयो।
त्यो थाहा छ सर।
त्यसपछि एटमोस्फेरिक प्रेसर निकाल्ने फर्मुला या प्रेसर निकाल्ने फर्मुला भने के हो? प्रेसरको फर्मुला
एमजिएच।
रो जिएच हो, हो नि। अब रो भने के हो? Density of mercury.
Density हो।
Density निकाल्ने फर्मुला के हो?
डी बराबर के हो? एम बाई भी हुन्छ क्या।
बाई भी।
हो, एम बाई भी। अब त्यसपछि प्रेसर, अब यो एटमोस्फेरिक प्रेसर निकाल्दा यो फर्मुलामा पी not पनि थाहा छ, जी पनि थाहा छ। जी भने के हो?
Acceleration due to gravity Z naught भने
ग्राभिटिक हो, ग्राभिटी हो।
9.8।
9.81 भयो हो। त्यो भएपछि 13.6 into
हजुर।
1000, यो यहाँबाट निकाल्यो 13.6 specific gravity of mercury 13.6, त्यसपछि डेन्सिटी अफ वाटर 1000 गरेर 13.6 into 1000 into 9.81 into 0.75 Z naught भनेको एटमोस्फेरिक प्रेसर हेड, यो चाहिँ मर्करी, यो कन्सट्यान्ट भयो हो, यसमा आयो। त्यसपछि अब हामीलाई क्वेसनले के भनेको छ? प्रेसर कहाँ निकाल भनेको छ? एट 3 मिटर भनेको छ हो।
3 मिटर।
एटमोस्फेरिक प्रेसरसँग हामीले निकाल्यौँ है। त्यसपछि 3 मिटरको निकाल्दा के गर्ने भयो? Rho into G into Z one, formula यही नै हो। जेड वान भनेको 3 मिटर भयो। रो भनेको के भनेको छ? क्वेसनले दिएको छ having density 1.53 into 10 to the power 3 भनेर क्वेसनले दिएको छ हो।
खै होला।
होला होइन, हो, क्वेसनले दिएको छ नि, यो क्वेसनले दिएको छ नि, हेर नि, ह्याभिङ डेन्सिटी।
सर,
हजुर,
बिलो हुँदा चाहिँ यो एबभ हुँदा के हुन्छ?
के हो रे?
एबभ हुँदा चाहिँ यो 3 मिटर बिलो छ नि, एबभ हुँदा पनि यही हुन्छ।
यस्तो हो, यो बेसिकली तिमीहरूलाई डिस्टेन्स चाहिँ दिनको लागि मात्रै हो यो, होइन? यसमा बिलो एबोभ जे भने पनि त्यस्तो केही प्रब्लम आउँदैन
ए।
है। अब यहाँ यो प्रेसर निकाल्दाखेरि के भयो? Rho into G into Z one, यहीँ भनेको छ नि होइन, having of a liquid having density 1.53 into 10 to the power 3 kg per meter cube भनेर क्वेसनमै दिएको छ। 1.53 into 10 to the power 3 भनेको 1000 यहीँ भइहाल्यो, इन्टु जी भनेको 9.81 इन्टु Z1 भनेको 45028 newton per mm square। अब एब्सोल्युट प्रेसर निकाल्दा के भयो?
सजिलै रहेछ।
Gauge pressure plus atmospheric pressure, यो दुइटालाई जोडेर आयो।
गज र atmospheric जोड्ने हो सर।
यो न्युमेरिकल त्यस्तो केही छ र छैन, जस्ट एउटा फर्मुला रो जी, रो जी एचको चाहिँ फर्मुला, एचको ठाउँमा भनेको यहाँ जेड भयो,
छैन।
सर, सर, यो बुझेन सर।
डेप्थ भयो।
एकचोटि सर भन्नु त सर माथिबाट।
माथिबाटै
यो pressure at the point which is at the depth of 3 meter छ नि, त्यो बुझेन के, त्यो निकाल्नु भएको छ नि।
माथि क्वेसनै दिए त, अनि किन बुझ्न भयो र?
ल ओके ओके फाइन, ओके fine, म एकचोटि फेरि भन्छु है।
माथि हेर न।
ल हेर, क्वेसनमा हामीलाई के दिएको छ? गज प्रेसर र एब्सोल्युट प्रेसर चाहिँ हामीले उ गर्नु पर्यो भनेको छ हो। 3 मिटरमा चाहिँ कति भनेको छ?
मिटर बिलोमा।
1.53 into 10 to the power 3 density भनेको छ हो है।
Liquid having density
distance 3 metre भनेर दिएको छ। त्यसपछि स्पेसिफिक ग्राभिटी अफ मर्करी दिएको छ, डेन्सिटी अफ वाटर पनि दिएको छ है। अनि के भनेको छ? Atmospheric pressure is equivalent to 700 यो 50 mm अफ एचजी हो है यो।
59
अब 750 mm अफ एचजी पनि दिएको छ, जुन भनेको जेड भयो या हाइट भयो। हजुर, के भन्दै थियो कसले?
0।
अनि चाहिँ डेप्थ अफ लिक्विडको चाहिँ त्यो डेप्थ अफ लिक्विडको चाहिँ पत्ता कसरी गर्ने चाहिँ दिएछ अनि 4 दिएछ त्यो त।
म भन्दैछु, म सुरुबाटै भन्दैछु क्या। डेप्थ अफ लिक्विड भनेर क्वेसनमा दिएको छ, यो ठिक छ हो।
अनि 3 दिएछ भने कसरी त्यो मान्ने?
कस्तो रे कस्तो?
ए, दिया छैन नि।
यस्तो हो, अब डेप्थ
अनि क्वेसन सर दिएको छ भने त्यसमा डेप्थ अफ लिक्विड कसरी पत्ता लगाउने?
यस्तो हो, डेप्थै नदिकन डेप्थ अफ लिक्विडै पत्ता लगा भनेर यो सोध्दै सोध्दैन होइन, त्यति धेरै पनि दिमाग नचलाऊ, क्वेसनमा दिन्छ।
त्यो फर्मुला लाग्छ नि सर, 9 10मा पढेको थियो, P equal to HDG, pressure equal to HDG, त्यही फर्मुलाबाट निस्किहाल्छ नि त्यो डेप्थ।
त्यही।
त्यही त लाग्यो।
अनि फर्मुला हामीले यही नै त गरे हो नि, याचको ठाउँमा रो त हो नि, रो डिजी त हो नि।
एचडिजी। त्यही हो, त्यही म धर्मेन्द्रलाई भने त्यही डेप्थ निस्किहाल्छ, P equal to HDG.
तिमीहरूलाई यस्तो डेप्थै नदिकन यस्तो न्युमेरिकल सोध्दैन है। अनि डेप्थै नदिकन त कसरी कि केही न केही भ्यालु त दिनु पऱ्यो नि त, कि डिस्टेन्स दिनु पऱ्यो कि प्रेसर दिनु पऱ्यो, अनि दुई तिनवटा अननोन क्वान्टिटी दिएर न्युमेरिकल सोध्दैन है। अनि अब जेड भनेको के भनेको छ? 750 mm of Hg भनेको छ हो। प्रेसर एट एटमोस्फेरिक प्रेसर अघि तिमीहरूले भने जस्तै एचडिजी जुन भनेको छ त्यो रो जी डीको ठाउँमा चाहिँ जेड भनेको है। त्यसपछि डेन्सिटी निकाल्ने फर्मुला के हो? स्पेसिफिक ग्राभिटी इन्टु यो भयो एम बाई भी, यो फर्मुला लगायो, यहाँबाट यति आयो।
एम बाई भी हो।
त्यसपछि एटमोस्फेरिक प्रेसरको यो फर्मुलामा यो भ्यालु हालेपछि आयो, यो आयो हो। त्यसपछि के भनेको छ? 3 मिटरमा हामीलाई निकाल भनेको छ हो।
3 मिटरमा पनि के भनेको छ? 3 मिटरको चाहिँ डेन्सिटी दिएको छ। डेन्सिटी कति भनेको छ? 1.53 into 10 to the power 3 भनेको छ। त्यसपछि 9.81 इन्टु 3 गर्दा यति आयो। अब गज प्रेसर चाहिँ यो 45028 भयो। त्यसपछि एब्सोल्युट प्रेसर भने के भयो? Gauge pressure plus atmospheric pressure. यो हिजोको क्लासमा लेखेका थियौँ हामीले, लास्ट क्लासमा।
हो, त्यो फर्मुला छ सर।
ल ओके फाइन, बुझियो यो?
हो सर।
ल let's move to next slide है। अब
हस्।
Measurement of
pressure.
Pressure. अब प्रेसर कसरी मेजर गरिन्छ भन्ने कुरो छ है।
Pressure of
बेसिकली प्रेसर चाहिँ हामीले के गर्छौँ, प्रेसर मेजर गर्ने दुईवटा मेथड छ या दुईवटा डिभाइस छ। एउटा भनेको म्यानोमिटर युज गर्छौँ, यो सुने पनि छ होला म्यानोमिटर। त्यसपछि अर्को भनेको मेकानिकल गजहरू भयो। अब म्यानोमिटरमा पनि फेरि सिम्पल म्यानोमिटर र डिफ्रेन्सियल म्यानोमिटर भन्ने छ है। त्यसपछि मेकानिकल गज, यो सुनेको थियो?
सुनेको थिएन, म्यानोमिटर सुनेको थियो।
म्यानोमिटर सुनेको छ है। त्यसो हो भने हामीलाई म्यानोमिटर मात्रै चाहिँ पढ्नु परेको छ, त्यही सुनेको भए त कुरो सकिएको होला। अब यो मेजरमेन्ट अफ प्रेसरको चाहिँ यो चाहिँ तिमीहरूको जस्ट इन्फर्मेसनको लागि मात्रै राखिदिएको मैले होइन। यो जुन हाम्रो सिलेबसमा चाहिँ हामीले पिजोमिटर र युट्युब म्यानोमिटरबाट पढ्छौँ, यो दुइटै भनेको डिफ्रेन्सियल म्यानोमिटरको चाहिँ के अरे सिम्पल म्यानोमिटरको चाहिँ टाइप्सहरू हो है, पिजोमिटर र युट्युब म्यानोमिटर, ठिक छ। अब पिजोमिटर भने के हो? यो फिगर देखिया छ यहाँ, फिगर
हो सर।
फिगर देखिया छ है। यो फिगरबाट केही रिलेट गर्न सकिन्छ? पिजोमिटर भनेको चाहिँ यो हुनसक्छ भन्ने त्यस्तो केही? ल ओके फाइन, सकिँदैन है। यसमा के देखिया छ? दुईटा पार्ट देखिया छ हो। एउटा यो गोलो ट्युब देखिया छ है, ट्युब, त्यसपछि यहाँबाट यो अर्को एउटा यस्तो देखिया छ हो,
सर्कल 90मा त्यसको भन्दा बढी हाइटमा छ।
यो यसको भन्दा बढी हाइटमा छ। यो याच टोटल हाइट याच भयो होइन। अब के भनेको छ? Simplest form of manometer use for measuring gauge pressure भनेको छ है, पिजोमिटर भनेको छ। यसमा के हुँदो रहेछ? One end of manometer is connected to the point where pressure is to be measured and other end is open to the atmosphere. त्यही भयो। यो चाहिँ के भनेको छ? वान इन्ड चाहिँ केमा कनेक्ट गरिन्छ भनेको छ?
म्यानोमिटर।
म्यानोमिटरमा कनेक्ट गरिन्छ। एउटा इन्ड चाहिँ के छ?
ए
Measuring gauge.
एउटा इन्ड चाहिँ Open to atmosphere भनेको छ हो। एउटा इन्ड ओपन छ, अर्को चाहिँ
हावा बन्द।
कनेक्ट गरिन्छ हो। अब त्यसो हो भने के हुन्छ? The rise of liquid gives the pressure head. अब यहाँ लिक्विड कतिले राइज,
ए माथिबाट प्रेसर दिँदा चाहिँ तल पर्छ भन्ने।
कति लिक्विड चाहिँ कतिले राइज गर्छ त्यो चाहिँ के हुने भयो? प्रेसर हुने भयो है। कुनको लागि? टु that point, त्यो पोइन्टको चाहिँ प्रेसर हुने भयो। अब यो पोइन्ट एमा चाहिँ, यो एमा चाहिँ हामीले अब प्रेसर निकाल्न पर्यो भने के गर्ने भयौँ? प्रेसर निकाल्ने फर्मुला के हो?
Density, gravity, height.
Rho into G into H, unit newton per meter square.
Meter square.
H भने के हो? एच भनेको
Height.
पिजोमिटर
Height.
कति हाइटमा छ सर?
कति हाइटमा छ भनेर निकाल्ने हाइट एच भयो है।
जी भनेको 9.1, पी भनेको
जी भनेको 9.81 भइहाल्यो। अब त्यसपछि अर्को भनेको के छ? त्यो पिजोमिटर भयो। त्यसपछि अर्को भनेको युट्युब म्यानोमिटर।
म्यानोमिटर।
यस्तो फिगर कहीँ देखाएको थियो?
सर।
देखाएको थिएन है।
यताको यो रातो बाहिरको चाहिँ के हो नि यताको त्यो बीतिरको?
कुन चाहिँ?
यो फिगरमा के?
यो मैले भनेकै छैन, म बुझाउँछु यो सबै है। यो चाहिँ के छ? यो फिगरले नै मजाले देखिया छ, you tube छ हो, ट्युबको आकार यु छ,
युट्युब
you tube छ, त्यही भएर यो चाहिँ युट्युब म्यानोमिटर। यसमा अब के हुन्छ? One end is connected to the point हो। एउटा इन्ड चाहिँ केमा कनेक्ट भयो? यो चाहिँ
यता सर्कल
पिजोमिटरकोमा जस्तै एउटा इन्ड चाहिँ कनेक्ट भयो। अब यसमा के छ? अघिको र अहिलेको फिगर एकचोटि कम्पेयर गरौँ है।
यसमा दुइटैमा हुने लिक्विड एउटै छ, लिक्विड एउटै छ हो है। यसमा के छ? डिफ्रेन्ट छ हो, लिक्विड डिफ्रेन्ट छ नि होइन।
फरक फरक छ।
अब के which is connected to the point at which the pressure is to be measure, other end remains open to the atmosphere. यसमा पनि कुरो सेम नै हो, जस्ट फरक के हो, एउटा यसमा यु सेपको चाहिँ डिभाइस छ, त्यही भएर यसलाई युट्युब म्यानोमिटर भनेको होइन। त्यसपछि अर्को के हुन्छ यसमा चाहिँ the tube generally contains mercury or any other liquid whose specific gravity is greater than the specific gravity of the liquid whose pressure is to be measured. अब यो लाइन बुझिन्छ? यो लाइनले के भन्न खोज्यो? यो लाइनले चाहिँ के भन्यो भने यसमा दुईवटा लिक्विड हुन्छ हो, क्लियरली देखिया छ दुईवटा, आइदर वाटर अर एनिथिङ जुनको चाहिँ स्पेसिफिक डेन्सिटी हामीलाई थाहा छ।
मर्करी।
बेसिकली के के चाहिँ कन्सट्यान्ट लिन्छौँ भनेको थियौँ? वाटर र मर्करी हो
वाटर स्पेसिफिक
है। अब के भनेको छ, ट्युबले चाहिँ कन्टेन्स के, mercury or any other liquid जसको चाहिँ स्पेसिफिक ग्राभिटी के भनेको छ, जुन लिक्विडको चाहिँ हामीले स्पेसिफिक प्रेसर मेजर, जुनको चाहिँ हामीले प्रेसर मेजर गर्छौँ त्यसको चाहिँ स्पेसिफिक ग्राभिटी स्ट्यान्डर्ड उसको भन्दा कम हुनु पर्यो।
भन्दा ग्रेटर देन छ यहाँ,
यस्तो हो, स्ट्यान्डर्डको चाहिँ ग्रेटर हुनु पर्यो हो, or other liquid which specific gravity is greater than के को भन्दा जुनको चाहिँ हामीले मेजर गर्छौँ, जुनको
मेजर गर्ने भन्दा
योभन्दा बढी हुनुपर्छ।
मेजर गर्ने भन्दा बढी गर्ने भनेपछि कन्सट्यान्टको भन्दा मेजर गर्नेको चाहिँ स्पेसिफिक ग्राभिटी कम हुने भन्ने कुरो हो, त्यही हो नि होइन।
त्यही हो सर,
यसमा ठिक छ, यो बुझियो।
हो बुझ्यो।
यो चाहिँ यु सेपको हुन्छ, यसमा चाहिँ दुईटा लिक्विड हुन्छ, दुईटा लिक्विड नि के गरिन्छ, जुन चाहिँ एउटा चाहिँ कन्सट्यान्ट जुनको चाहिँ हामीलाई भ्यालु थाहा छ, स्पेसिफिक ग्राभिटी थाहा छ, त्यो लिक्विड युज गर्छौँ। जुनको चाहिँ हामीले मेजर गर्ने छ त्यो मेजर गर्नेको भन्दा कन्सट्यान्ट भ्यालु जुनको हामीलाई थाहा छ त्यसको चाहिँ स्पेसिफिक ग्राभिटी भ्यालु चाहिँ ग्रेटर हुन्छ भन्ने कुरो मात्रै युट्युब म्यानोमिटर भयो है। अब यो फिगरमा दुईटा फिगर छ हो, एउटा फर गज प्रेसर, अर्को फर भ्याकुम भन्ने छ हो। एउटा चाहिँ भ्याकुमको लागि, एउटा गज प्रेसरको लागि।
भ्याक्युम प्रेसर गजको लागि।
कन्डिसन पनि के छ, गज प्रेसरमा जाँदाखेरि हाइट चाहिँ के छ, H1 र H2 को हाइट यस्तो छ। भ्याकुम प्रेसरमा जाँदाखेरि के भयो, टोटल हाइट निकाल्दा H1 र H2 यसरी भयो हो। H1 भनेको चाहिँ त्यो नोनको भयो, H2 भनेको चाहिँ अननोनको जुनको हामीलाई मेजर गर्नु छ।
अननोन।
अब यसमा हेरौँ है त एकचोटि। H1 भनेको के भयो, height of light liquid above the datum line. H2 भनेको height of heavy liquid. S1 भनेको स्पेसिफिक ग्राभिटी, डेन्सिटी भनेको के भयो, डेन्सिटी।
अब
त्यसपछि S2 भनेको specific gravity of liquid, density भनेको रो 2 भयो। अब यो केमा let B is the point हो। हामीसँग अब जम्मा 10 मिनट रहेछ है। म फेरि अर्को नयाँ स्लाइड के अरे नयाँ लिङ्क पठाउँछु यो सकेपछि है, अनि त्यसमा जोइन गरौँला। प्रेसर एट एएमा चाहिँ के हुने भयो, अब यो H1 H2 H2 यो चाहिँ कन्सट्यान्ट भयो है। अब अर्को केसमा हेरौँ है त एकचोटि। As the pressure is the same for horizontal surface, horizontal सर्फेसको केसमा प्रेसर सेम हुने भयो।
सेम हुन्छ।
Pressure above the horizontal line, horizontal datum line AA, यो जुन डेटम छ यो एएबाट चाहिँ माथितिरको प्रेसर चाहिँ के हुने भयो, in the left corner and in the right column of the U tube manometer should be same.
Datum line A.
यो कर्नरमा र यतातिर चाहिँ प्रेसर सेम हुनुपर्छ भन्ने कुरो चाहिँ भयो। अब कसरी सेम हुन्छ, Pressure at AA in left corner, AA को लेफ्ट कर्नर के भयो, यो प्रेसर पी भयो हो, बी को प्रेसर पी है, पी प्लस रो जिएच, यो H1 यतिको लागि यहाँ एउटा कन्सट्यान्ट प्रेसर छ र यतिको प्रेसर निकाल्दा के भयो, रो जिएच, यो फर्मुला भयो। त्यही भएर पी प्लस रो जिएच। अब राइट कोलमतिर के भयो, यहाँ कुनै प्रेसर छैन, जस्ट यसमा लाग्ने भनेको यो एटमोस्फेरिक प्रेसर मात्रै छ, त्यही भएर rho g rho 2 g into H2 भयो हो। यो साइडमा H2 को केसमा rho 2 g into H2। अब दुईटा प्रेसरलाई चाहिँ इक्वेट गर्दा पी भने के भयो, P is equal to rho 2 GH minus P, यो पीलाई यतातिर लिएर आउँदा rho one G into H one हुन्छ, हुन्छ कि नै? यो दुईटा इक्वेसनलाई सल्भ मात्रै गरेको क्या, अरू केही पनि होइन है।
हुन्छ सर, हुन्छ।
ठिक छ। त्यसपछि अब भ्याकुमको केसमा के हुने भयो? भ्याकुमको केसमा for measuring the vacuum pressure the level of heavy liquid in the manometer will be as shown in the figure. यो फिगरमा दिएको जस्तै हुने भयो हो लेभल। यो फिगरमा दिएको छ के हुने भयो? Pressure above AA in the left column. Left कलमको pressure के के भयो? एउटा प्रेसर यो प्रेसर भयो, अर्को प्रेसर यहाँको प्रेसर भयो हो। दुईटा प्रेसर छ लेफ्टमा। राइटतिर के छ प्रेसर? जिरो छ। यहाँ कुनै प्रेसर छ?
छैन।
यो डेटमभन्दा माथि कुनै प्रेसर छैन, त्यही भएर प्रेसर एट राइट चाहिँ जिरो भयो। प्रेसर एट लेफ्ट कोलम के भयो? पी एउटा भयो हो, यहाँको पी एउटा भयो, यो एच वानको यो लिक्विडको rho one G one H one एउटा भयो, एच टूको रो टू जी एच टू भयो, तिनवटा भयो, एउटा दुईवटा तिनवटा। ठिक छ, यो बुझियो? खै आवाजै आएन।
एकचोटि सर फेरि भन्नु।
बुझ्यो सर, बुझ्यो।
ल ओके फाइन।
बुझ्यो बुझ्यो।
यो फिगरमा हेरौँ है, यो डेटम जुन छ नि, यो डेटमबाट यो राइट साइड भयो, यो लेफ्ट साइड भयो हो। प्रेसर एट लेफ्ट र प्रेसर एट राइट चाहिँ इक्वल हुनुपर्छ है। अब राइट साइडमा कुनै प्रेसर छ यसमा? यो साइडमा कुनै प्रेसर छ?
छैन, छैन सर।
छैन। डेटमभन्दा माथि कुनै पनि प्रेसर छैन। यो साइडमा के छ? तिनवटा प्रेसर छ हो।
प्रेसर छ।
एउटा प्रेसर एट बी, एउटा प्रेसर एट बी, त्यसपछि अर्को प्रेसर के छ?
छ।
यो एच वानको भनेको
एच वान र एच टू को बिचमा होला।
रो जी एच वान एउटा प्लस रो जी एच टू गरेर यो तिनवटा प्रेसर भयो। ठिक छ, बुझियो यो?
बुझ्यो सर।
यस सर, बुझ्यो।
बुझ्यो।
ल ओके फाइन। अब यो दुईटालाई चाहिँ इक्वेट गरेपछि के भयो? प्रेसर एट राइट र प्रेसर एट लेफ्ट चाहिँ इक्वल हुनुपर्छ नि हो। यो दुईटा प्रेसर इक्वल भएपछि के भयो?
प्लस गर्ने।
P is equal to minus rho two GH two plus rho one GH one. बुझिन्छ यो?
Yes sir.
यो फर्मुला निस्क्यो।
फर्मुला निक्ल्यो।
ए पी अगाडि छ अरे। अँ।
यो पीलाई राखेर यो दुईटालाई यतापट्टि पठाउँदा माइनस गरेको, अरू केही पनि होइन।
माइनसमा गयो।
अँ,
हजुर सर।
ल ओके फाइन, यो बुझ्यो है।
बुझ्यो बुझ्यो।
अब यो बुझेपछि त त्यसपछि त सकिगयो नि अब त।
हजुर सर।
सके गर्ने।
ल अब यो न्युमेरिकल हेरौँ है त, यो न्युमेरिकल हेरौँ। ल the right limb of the simple U-tube manometer है, यसमा के भयो? यो सुरुको कुन चाहिँ कन्डिसनसँग मेल खायो? यसले यो कन्डिसनसँग मेल खायो हो, गज प्रेसरसँग हो, त्यही हो।
एगो एगो।
के भनेको छ? Is connected to the pipe in which the fluid of specific gravity 0.9 is flowing भनेको स्पेसिफिक ग्राभिटी दियो।
A.
सेन्टर अफ पाइप चाहिँ 12 meter below the mercury in the right limb भनेको छ। मर्करी यो राइट लिम्बको चाहिँ टपबाट 12 मिटर चाहिँ तल भनेको छ हो। Find the pressure difference of mercury in the two limb भने हो। ल यसमा के भनेको छ? S1 0.9 दिएको छ। डेन्सिटी अफ लिक्विड भनेको rho one is equal to S one into 1000, त्यो हाम्रो अघिको फर्मुलामा थियो। यो गर्दा के भयो? 0.9 into 1000 गर्दा 900 kg per meter cube है। Specific gravity of mercury 13.6, यो कन्सट्यान्ट हो, कन्सट्यान्ट। डेन्सिटी अफ मर्करी के भयो? 13.6 into 1000।
Sir density of fluid अति सर, डेन्सिटी अफ फ्लुइडको त्यो S1 गुणे हजार कसरी भयो त्यो यस?
यो डेन्सिटीको फर्मुला के हो?
हो सर।
एमभी जग्गामा
M by V.
Density भनेको M by भी
M by V हुन्छ के त्यस? हो।
है।
हो।
Density of liquid is equal to 1000 into S1, density of liquid is equal to 1000 into S2।
Sir S one त त्यो त स्पेसिफिक ग्राभिटी हुनुभयो सर।
ओ हो, स्पेसिफिक ग्राभिटी हो।
डेन्सिटी अफ लाइट लिक्विडको हो कि?
फेरि त्यो कसरी भयो त्यो?
लाइट लिक्विड यो फर्मुला हो,
त्यो कसरी भयो फेरि त्यही त बुझेन।
फर्मुला अरे।
यो फर्मुला हो। अब मैले फर्मुला अब कसरी भयो भनेर कसरी बनाउँ यार?
यो फर्मुला
त्यो के को फर्मुला हो त्यही थाहा भएन त।
यस्तो हो क्या, यो गज प्रेसर निकाल्दाखेरिको जुन डेन्सिटी निकाल्नेवाला फर्मुला हुन्छ, स्पेसिफिक ग्राभिटी मात्रै दिएको केसमा चाहिँ यो फर्मुला युज गर्छौँ है।
रोको रोको।
कहाँ बुझलियो सर, बुझेन।
बुझेन? यस्तो हो, यो गज प्रेसरको जुन हामीले न्युमेरिकल गर्छौँ, न्युमेरिकल गर्दाखेरि यो जुन डेन्सिटी निकाल्नेवाला छ यो चाहिँ 1000 इन्टु स्पेसिफिक ग्राभिटी।
बुझेन। हो सर। सर त्यो 1000 त वाटरको भयो, त्यो त मलाई थाहा भयो के मास भयो त्यो वाटरको।
इन्टु स्पेसिफिक ग्राभिटी यो फर्मुलै नै छ यो।
सरी स्पेसिफिक ग्राभिटी त्यो भयो वाटरको, अनि S1 फेरि त्यो।
यस्तो भयो क्या। यो स्पेसिफिक ग्राभिटी के हो? युनिटलेस क्वान्टिटी हो। स्पेसिफिक ग्राभिटी युनिटलेस क्वान्टिटी।
ए
हामीलाई के निकाल्नु परेको छ? डेन्सिटी निकालेको छ। स्पेसिफिक ग्राभिटी इन्टु यो गरेर चाहिँ केजी पर मिटर क्युबमा लिएर गएको के, बुझ्यो?
ल सर, ल गर्नु गर्नु।
जबरजस्ती बुझाइ भयो है।
हो सर।
यस्तो भयो क्या। स्पेसिफिक ग्राभिटी भनेको युनिटलेस क्वान्टिटी, ठिक छ, यो पनि बुझिया छ। स्पेसिफिक ग्राभिटीलाई चाहिँ यो केसमा के गर्छौँ हामीले? स्पेसिफिक ग्राभिटी इन्टु अझ बुझ्नलाई सजिलो भनेर 1000 केजी पर मिटर क्युब जुन वाटरको चाहिँ छ डेन्सिटी, वाटरको स्ट्यान्डर्ड डेन्सिटीले चाहिँ मल्टिप्लाई गरेर चाहिँ हामीले डेन्सिटी अफ फ्लुइड निकाल्यौँ।
डेन्सिटीले मल्टिप्लाई।
फाइन,
ल सर ल।
अझै चित्त चाहिँ बुझेको छैन होइन?
जबरजस्ती बुझायो यो, मलाई चित बुझेन सर।
ल ठिक छ,
घर गएर पढेर बस्छ।
अझ केही बुझाउने अझ अरू केही रहेछ भने फेरि पनि बुझाउँला, तर यो चाहिँ स्पेसिफिक ग्राभिटी इन्टु जुन स्ट्यान्डर्ड डेन्सिटी अफ वाटर छ इन्टु 1000
अरू केही सोध्नै परेन सर, यो डेन्सिटी निकाल्नलाई स्पेसिफिक ग्राभिटी र त्यसको
त्यो मल्टिप्लाई गरेको त्यति हो।
थाउजन्ड।
अब यसमा 9
त्यति गरेर।
ल त्यसपछि यास अब यास टू दिएपछि यो specific gravity of mercury into standard यो लिक्विड जुन हामीले वाटर मान्छौँ यो गऱ्यौँ।
यस वान दियो भने P1 निकाल्न यस इन्टु थाउजन्ड गरिदिने।
अब यास टू कति दिएको छ? यास टू भनेको 20 हो, 0 20 सेन्टिमिटर, यो मिटरमा छ त्यही भएर यसलाई मिटरमा लाँदा 0.2।
20 हो। सेन्टिमिटरको मिटरमा लगेको।
अब याच वान भने के हो? यो फिगर हेरौँ है त एकचोटि। याच वान भनेको यो यहाँदेखिको यति मात्रै याच वान हो, यति मात्रै हो नि होइन?
अँ,
अब हामीलाई क्वेसनमा के दिएको छ?
हजुर।
यहाँदेखि यहाँसम्म चाहिँ 12 दिएको छ, यो टोटल चाहिँ 20 दिएको छ भने यो 20बाट 12 घटाएपछि यति चाहिँ हुन्छ H one.
त्यहाँबाट 20 घटाउँदा 8 आयो नि त। 8।
Sir H2 minus H1 गर्ने हो।
H2 minus H1 गरेर आयो हो। त्यसपछि त के भयो र?
अनि एच आयो।
ल यो न्युमेरिकल बुझियो यो। त्यसपछि के छ? प्रेसर निकाल्दाखेरि जुन अघि हामीले गरेका थियौँ प्रेसर एट ए भनेर P plus rho one plus G H one is equal to rho two plus G H two जुन अगाडि हामीले गरेका छौँ, यो अब कन्सटेन्ट भ्यालु आयो, सबै निकालिसकेको छ। यो भ्यालु हालेर चाहिँ प्रेसर कति आयो? 92.597 आयो हो। यो बुझिन्छ?
अनि सर
भन भन।
अनि यो न्युटन छ नि त, यो चाहिँ सिजिएसमा के हुन्छ सर? यसको डाइन हुन्छ।
डाइन हुन्छ।
अनि यहाँ मिटरले यहाँ सेन्टिमिटरमा छ भने त्यो डाइन सेन्टिमिटर स्क्वायर हुन्छ।
यस्तो हुन्छ, तिमीहरूले न्युमेरिकल गर्दाखेरि स्ट्यान्डर्ड युनिटमा गर्नुपर्छ, एसआई युनिटमा। त्यसले गर्दाखेरि एसआई युनिटमा कन्भर्ट गर्नुपर्छ क्या। सिएम दिएछ भने पनि
त यहाँ मिटर स्क्वायर हुनु पर्यो सर।
कहाँ?
सेन्टिमिटर।
ए यो न्युटन पर मिटर स्क्वायर हो।
जब यहाँ डाइन छ भने यहाँ सेन्टिमिटरमा भने मिटर।
यस्तो भयो, न्युटन पर मिटर स्क्वायर छ, यसलाई कन्भर्ट गरेर न्युटन पर सिएम स्क्वायरमा लिएर गएको छ। अनि यो चाहिँ जुन के भनेको छ, find the pressure difference of mercury level in the two limbs in 20 centimeter भनेर सोधेको कारणले गर्दाखेरि लास्टमा एन्सर पनि सेन्टिमिटरमा चाहिँ देखाइदियो क्या, अरू केही पनि होइन। यो पनि तिमीहरूलाई
त्यो सर होइन, त्यो न्युटन सर डाइनमा हुन्छ।
यस्तो हो।
डी भयो नि।
अझ तिमीहरूलाई कम्फोर्टेबल छैन भने 25977 न्युटन पर मिटर स्क्वायर मात्रै छोडिदिँदा हुन्छ।
ए सर त्यो कुरा हटाउनु न सर, सानोतिनो कुरामा तपाईँ लाग्नुहुन्छ।
अब तिमीहरू त्यही सानो सानो कुरामै डिबेट गर्छ त अब के?
कुरा
त्यसमा तिमीहरूको कुरा अब नसुनिकन म कोर्स मात्रै दिइरहँ।
होइन सर, सानो कुरातिर।
सर यो माइनसमा आउनु पर्यो नि सर, यो हेर्नु त हिसाब त ल, पीको एन्सर माइनसमा आउनु पर्यो नि।
पीको एन्सर किन माइनसमा आउँछ भने?
सर, यता आयो त्यो पी अति डेन्सिटी 2G यहाँ छ, त्यो यतातिर इक्वलको यतातिर ल्याउँछ भने त्यो माइनसमा जान्छ, अनि फेरि त्यो पी बराबर उता जान्छ भने माइनसमा आउँदैन।
अनि यस्तो भयो, यो पीलाई एउटा साइडमा राखेर त्यसपछि रो टू GH2 भयो माइनस रो वान GH1 हुन्छ। यो प्लस यो माइनस गरेर जुनको ठुलो हुन्छ त्यही साइन आउँछ नि भने।
फेरि तल गरिएछ, माइनसमा ल्याएछ यता के।
अरे यार, तिमीहरूलाई x plus 5 is equal to 5 भन्ने is equal to 4 भन्ने पनि अब सल्भ गरेर देखाउनु पर्ने हो र होइन नि। यसलाई यो पीलाई चाहिँ यता राखेर, ठिक छ, पीलाई यता राखेर त्यसपछि रो टू GH2लाई त्यो यतै छ प्लस छ, यसलाई यता लिएर गएर माइनस गरेर सल्भ गरे।
ए उता ल ल ल सर बुझ्यो। ल ल सर, भयो, ल बुझ्यो।
अब तिमीहरू कहिले कहिले आफै सानो सानो कुरामा नभुल्नु भन्छ, आफै सानो सानो कुरा सोध्छ।
बडीको साइन।
के हो के?
सर, यो डेन्सिटी छ नि, त्यो पी जस्तै लाग्छ के, त्यसमै कन्फ्युज हुन्छु क्या।
ए ल ठिक छ ठिक छ, ल अब धेरै कन्फ्युज हुनु भएन। अब यो क्वेसन पनि सेम हो है, क्वेसन सेम हो, मैले यसमा टाइम धेरै वेस्ट गरिनँ। जुन हाम्रो केस 2 थियो त्यो यो अनुसारको हो, यो पठाइदिन्छु, त्यसमा हेर, बुझेन भने नेक्स्ट क्लासमा गरौँला है, ठिक छ।
सर, ल ल। हस् सर।